आज नेपाल र इटली बीचको खेल अब केही समयपछि सुरु हुन गइरहेको छ, तपाईँहरूलाई जानकारी नै छ। आज पनि नेपाली समर्थकहरू आउन सुरु गरिसक्नु भएको छ। यो मरिन ड्राइभको साइडमा बसेर अब म्याचको लागि कुर्दै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई। आज के सोचेर आउनु भएको छ?
आज अब हाम्रो नेपालले जित्नुपर्छ भनेर।
तपाईँलाई कोसँग बढी आश छ आज?
हामीसँग रवि लामिछाने ऊ थियो, सन्दीप लामिछाने, उसको
सन्दीप लामिछाने, हजुर, राम्रो हुन्छ भन्ने आशा गर्नुभएको छ।
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न, कहाँदेखि आउनुभएको?
मेरो नाम श्याम रावल हो। हामी गुजरात वापी से।
गुजरातदेखि आउनुभएको यही म्याचको लागि।
हजुर,
नेपालमा कहाँ तपाईँको घर?
नेपाल अछाम जयगढ।
हस्, धन्यवाद। तपाईँ केही भन्न चाहनुहुन्छ भने प्लिज आजको खेलको बारेमा भन्नु न, तपाईँलाई के लागिरहेछ?
राम्रो लाग्छ, आज जित्छ नेपाल पक्का।
जित्छ? कसरी जित्छ होला भन्ने आशा छ? कोसँग?
सन्दीप लामिछाने 4 विकेट लिन्छ।
4 विकेट लिन्छ।
सी ल त्यही हो, सानो एउटै हो सब।
ल, कहाँदेखि आउनुभयो? ए, सँगै आउनुभएको। तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम जीवन रावल,
हजुर, नेपालमा घर चाहिँ कहाँ?
नेपालमा सुदूरपश्चिम अछाम जिल्ला, अनि यता वापीबाट आएको, गुजरातबाट।
हजुर, अनि गुजरातबाट आउनुभयो। अनि अस्तिको म्याच हेर्न पाउनुभयो कि हेर्न पाउनु भएन?
त्यो म्याच टिभीमा हेरेको, बहुत रमाइलो लाग्यो। आज पनि त्योभन्दा राम्रो लाग्छ भन्ने आशा छ।
आशा छ। हस्, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस्, कहाँदेखि हुनुहुन्छ?
विकास रावल, गुजरात वापी।
गुजरातदेखि। अनि आजको खेलमा तपाईँलाई बढी कोसँग आशा छ?
सन्दीप लामिछाने।
सन्दीप लामिछानेसँग। कस्तो होला म्याच?
एकदम बबालै होला जस्तो लागिरहेको छ।
तपाईँको नाम भनिदिनुहोस्, कहाँदेखि हुनुहुन्छ?
दामोदर शर्मा, गुजरात,
गुजरातदेखि। अनि नेपालमा?
अर्घाखाँची।
अर्घाखाँचीदेखि हुनुहुन्छ। अस्तिको म्याच हेर्नुभयो?
पुरा।
अब आजको म्याचमा के होला भन्ने आशा छ?
आजको म्याच नेपालले 100% जित्छ, तर अलि धेरै रन रेटको साथ जित्नु पर्यो भन्ने आश छ हामीलाई।
तपाईँ कुन खेलाडीलाई पछाउनुहुन्छ? तपाईँ चाहिँ कसलाई, कुन खेलाडी मन पराउनुहुन्छ?
खेलाडी त सबै मनपर्छ, त्यसमा पनि आज कुशल भुर्तेलको अलि राम्रो पर्फर्मेन्स आउनुपर्छ भन्ने आश छ मलाई।
हस्, धन्यवाद।
Thank you.
हजुर, मेरो नाम चाहिँ विजय अधिकारी, घर चाहिँ मेरो झापा, नेपाल।
हजुर।
आज चाहिँ यहाँनिर विशेष म्याचै हेर्नको लागि आइएको छ। अब हेरौँ, आशा छ आज चाहिँ अस्तिको भन्दा राम्रो तरिकाले, त्यत्रो मुटु हाम्रो ढुकढुक बनाउनु पर्दैन होला, सजिलैसँग जित हाम्रो हुन्छ भन्ने आशाको साथ आएको छौँ होइन, एउटा जोसको साथ आएको छौँ। पक्कै पनि आज नेपालकै जित हुनेछ।
पहिलो म्याच हेर्नुभयो?
पहिलो म्याच त अब टिभीमै हेरियो होइन, अहिले चाहिँ लाइभ हेर्ने भनेर आज आएको।
यही म्याचको लागि आउनुभयो झापादेखि?
हजुर, यही म्याचकै लागि। हजुर, म आजै आइपुगेको।
कहिले आइपुग्नु भयो? ए, आजै आइपुग्नु भयो। अब अरू बाँकी म्याचहरू पनि हेर्ने प्लान छ कि?
अब त्यति हाम्रो उयो पर्दैन, फेरि अर्को म्याचको लागि आउनु पर्ला।
हजुर।
अहिले चाहिँ यतिकै लागि मात्रै आएको, भोलि फर्किहाल्ने हो।
अस्ति म्याच हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भनौँ न?
अस्तिको त आमा मुटु नै चुडेर लग्ने जस्तो भयो नि। त्यति बेर त जसरी पनि अब चाहिँ जित्यो भन्ने एउटा कन्फिडेन्ट थियो होइन, लास्टमा गएर अब हार जित त जसको पनि हुनु नै हो, तर जे होस् त्यत्रो एउटा क्रिकेटको जुन जननी भनौँ न, उनीहरूलाई हामीले यतिको टक्कर दिनु भने त हामीले जिते सर हो नि।
आज त फेरि अब पहिलोचोटि खेल्न लागेको, विश्वकप खेल्न लागेको इटली छ होइन, हामी अलि उहाँहरूभन्दा अलिकति बढी अनुभवी छौँ।
हजुर, अलिकति अनुभवी छौँ,
त्यो हिसाबले चाहिँ आजको खेल कस्तो होला भन्ने तपाईँको चाहिँ बलिङ ब्याटिङमा हामीले के गर्छौँ होला भन्ने केही त्यस्तो केही सोच छ तपाईँको?
त्यस्तो धेरै चाहिँ छैन होइन। अगाडि नै यो मान्छेले यस्तो बोलेर पनौती लगायो भनेर पनि फेरि आइदेला होइन, त्यो भएर केही नभनौँ, तर आशा छ कि सजिलैसँग जितिन्छ भन्ने।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम वीरेन्द्र कुँवर, मेरो घर चाहिँ अछाम।
हजुर, असमदेखि। अनि यही म्याचको लागि आउनुभयो कि?
यही म्याचको लागि आएको।
ए, अनि तपाईँलाई आजको के छ तपाईँको अनुमान चाहिँ?
अनुमान अब यस्तो जित्छौँ जस्तो लाग्छ होला, किनकि हामी टि२० विश्वकप तेस्रोपल्ट खेल्दैछौँ। किनकि हामीसम्म विगतको वर्षको भन्दा अनुमान अलिकति यो वर्ष अलि होला। अनि इटाली भने भर्खर नयाँ पहिलोचोटि खेल्दैछ त्यस्तो टिम, त्यसलाई चाहिँ हामीले सजिलोसँग हराउन सक्छौँ भन्ने आशा गर्दछौँ।
खेल्दैछ। अब प्लान चाहिँ के छ त मुम्बईमा तपाईँको बाँकी? अब अझै आज बाहेक पनि दुईवटा खेल्न बाँकी छ हामीले,
खेल्न बाँकी नै छ, अब त्यसको लागि अब कस्तो हुन्छ मिलेसम्म हेर्नुपर्छ।
मिलेसम्म
अब समयले कतिको भ्याउँछ टेलिभिजनमा हेर्ने भन्छ।
नभए टेलिभिजनमा त हेर्ने छँदैछ। समय दिनुभयो, धन्यवाद।
नमस्ते।
तपाईँले के सोचिराख्नु भएको छ?
आज त अब उस दिन पनि हाम्रो इङ्ल्यान्डले बहुत इङ्ल्यान्डसँग राम्रो म्याच खेलिरहेको थियो।
हजुर।
आज त 100मा 100% जित्छ भन्ने हामीलाई आशा छ। हाम्रो अस्ति पनि हामीलाई हारे पनि जित बराबरको म्याच थियो, तर हाम्रो देशले जस्तो गरे, खेलाडीहरूले जस्तो गरेछन्, हामीलाई गर्व छ।
तपाईँ यहाँ चाहिँ यतिको यो म्याचको लागि आउनुभएको कि यतै बसाइ हो कि?
हाम्रो जब हामीले यहीँ गर्छौँ, हामी यहीँ हाम्रो आज
आज छुट्टी हो, हामी
ए आज छुट्टी लिएर।
छुट्टी लिएर स्पेसल।
ए नाम भनिदिनुहोस् न।
मेरो राजु सुवेदी,
ए अनि कहाँ नेपाल चाहिँ कहाँदेखि हुनुहुन्छ?
नेपाल, म बुटोल। हजुर
बुटोलदेखि हुनुहुन्छ। यो विदेशी भूमिमा चाहिँ आफ्नो टिमले आएर यो खालको प्रदर्शन गर्दाखेरि चाहिँ कस्तो हुने रहेछ?
हजुर हजुर। मेरो त त्यस दिन पुरै म्याच हेर्दाखेरि जो राष्ट्रिय गान हुँदाखेरि पुरा हातका पुरै उहरू कस्तो भएको थियो भन्दा आफूलाई मन पुरा चौडा चाहिँ भएको थियो। यहाँ पुरा नेपाली झन्डाहरूसँग नेपालको राष्ट्रिय गान गाउँदाखेरि आफू मन श्रिङ्ग भएर आएको थियो। त्यस दिन कस्तो खुसी लाग्यो आफ्नो देशका सबै खेलाडीहरूलाई आफ्नो झन्डा देख्न पाउँदाखेरि। अनि हजुरहरूले जो सपोर्ट गर्नुभएको छ उसको लागि पनि बहुत बहुत खुसी लाग्यो।
कति वर्ष भयो तपाईँ यहाँ?
म 15 वर्ष भयो, हामी दुई भाइ हो हामी, 15 वर्ष भयो।
हजुर, 15 वर्षदेखि हुनुहुन्छ यहाँ।
हजुर हजुर हजुर
अब यो पहिलोचोटि अब नेपालले त यो यत्रो ठुलो स्टेजमा आएर भनौँ न, इन्डियामै वानखेडेमा आएर खेल्न अवसर पाउनु, अनि यहाँ एउटा अब नेपालीको नाताले 15 वर्षदेखि यहीँ बसेर अनि आफ्नै टिमको जर्सी लाएर आएर हेर्न पाउनु भने त यो त अब फेरि कहिले कहिले नि होइन?
हजुर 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 हजुर। त्यस हुनाले हामीले चाहिँ अब एउटा म्याच त हेर्नै पर्छ भनेर हामीले टिकट लन्च हुँदाको दिनै हामीले लेख्यौँ। 2 महिना पहिला हामीले टिकट लिएको थियौँ। अरू टिकट त मस्तै दिनको अरू पनि छ टिकट, 15 तारिकको पनि छ, 17 तारिकको पनि छ। तर आज हामीले अस्ति इङ्ल्यान्डको म्याच हेर्न पाइएन केही कारणवश, तर अब अरू म्याच हेरौँला, हेर्छौँ भन्ने हामीलाई।
अनि तिनवटा म्याच हामीले हेरिन्छ अरू।
हजुर, तपाईँको पनि शुभ नाम भनिदिनुहोस् न।
मेरो हरि सुवेदी, सेम बुटवल।
हजुर, कहाँदेखि हुनुहुन्छ? बुटोलदेखि नै हुनुहुन्छ। अब कस्तो चाहिँ आज चाहिँ कस्तो होला भन्ने अनुमान गर्नुभएको छ?
आज पक्कै नेपालले जित्छ भन्ने छ हामीलाई।
अब हामी त दुई दुई पटकको च्याम्पियनहरू दुईवटा टिमसँग खेल्नुपर्ने, इङ्ल्यान्डसँग त्यस्तो क्लोज म्याच खेल्यौँ, अझ वेस्ट इन्डिजसँग खेल्न नै बाँकी छ। अब आज जितेर अनि वेस्ट इन्डिजको म्याचसँग खेल्न पाउँदाखेरि चाहिँ 2 पोइन्ट लिएर जाँदाखेरि अलिक उत्साह पनि त हुन्छ नि।
बहुत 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 उत्साह छ।
नेपाली क्रिकेटलाई चाहिँ कतिको पछ्याउनु गर्नुभएको छ?
हामी धेरै धेरै पछ्याउँछौँ।
हामीले लगभग 2014बाट जब हाम्रो पारस खड्का दाइले जब गर्नुभएको त्यसपछि हामी यति डाइहार्ड फ्यान कि जुन कसरी हेर्न पाइन्छ, के कहाँ टपअप गरेर हेर्न पाइन्छ भनेर हामीले एक एक बलहरू हामीले त्यसबाट हामीले फलोअप गरे।
हामी त
अब इन्डियामै वर्ल्ड कप हुँदैछ, अब इन्डियामा पनि मुम्बईमै भइदियोस् भन्ने प्रार्थना थियो भने।
प्रणा थियो, एउटा म्याच त होस्, एउटा म्याच त होस् भन्ने थियो।
धेरै खुसी, त्यसको लागि बहुत खुसी भयो हामी।
आखिर चारै म्याच यहाँ हुनाले अझै पनि खुसी छौँ होइन।
हस्
अरूहरूलाई नेपालबाट आउनेहरूलाई उहाँ थोडा दुःख तकलिफ भइरह, तर पनि ठिकै छ। अब यहाँ छ सहिलो, राम्रो लाग्छ।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई धन्यवाद।
नमस्कार, म नरेश तिरुवा,
हजुर, कहाँदेखि हुनुहुन्छ?
म पुणेदेखि, महाराष्ट्र पुणेदेखि आएको।
यही म्याचको लागि आउनुभयो?
म्याचको लागि हामी अस्ति इङ्ल्यान्ड भर्सेस नेपालको पनि हेऱ्यौँ, लास्ट 4 ओभरले म्याच गुमायो।
कन्टिन्यू म्याच छ हामीहरूको त,
आज चाहिँ पक्कै जित्छौँ हामी, 4 रनले चाहिँ म्याच गुमायौँ।
4 रनले। हजुर हजुर
त्यो पनि हाम्रोसित लास्ट फिनिसरलाई अलि एक्सपिरियन्सको कमीको कारणले हामीले होइन, सेम साउथ अफ्रिकासित पनि त्यसरी नै हार्यौँ, इङ्ल्यान्ड पनि त्यसरी। तर आज होप चाहिँ जित्छौँ भन्ने हामी एकदम होप लिएर आएका छौँ, एकदम नेपाली टिमलाई
हजुर,
यो पनि जित्छौँ, वेस्ट इन्डिजसँग पनि जित्छौँ।
सपोर्ट गर्नको लागि जित्छौँ। त्यो पुरा होप लिएर
पुरै यो म्याचहरू हेर्ने तपाईँ
पुरै म्याच हो हाम्रो पुरै।
पुरै म्याच हेर्ने हो हामी।
बिदै लिएर आउनुभयो?
हजुर, पुरै हाम्रो पुरा फ्यामिली नै आउनु लागेको।
कति भयो यहाँ बस्नुभयो? हजुर
मलाई 10 वर्ष भयो हेर्नुहोस् महाराष्ट्रमा बसेको। म व्यवसाय गर्छु यहाँ पुनामा, मेरो 3वटा रेस्टुरेन्ट छ, उहाँ पनि पार्टनर हुनुहुन्छ मेरो, अनि उहाँको परिचय लिनुहोस्।
हजुर हजुर, हस्, उहाँको पनि परिचय पाउँ।
म प्रकाश खड्का, म नेपालगञ्जदेखि हो।
हजुर, कहाँदेखि हुनुहुन्छ? नेपालगञ्जदेखि। अब आजको म्याच कस्तो होला भन्ने लागिरहेछ?
आजको म्याच त 100% जित्छौँ, ग्यारेन्टीको साथ हो। और वेस्ट इन्डिजसँग पनि जित्छौँ, किनकि दुईचोटि हराएको छौँ पहिला, स्योर जित्छौँ। अनि वेस्ट इन्डिजसँग जितेर लास्टमा स्कोर लाइनलाई हराएर सुपर एटमा जान्छौँ हामी स्योर।
सुपर एट जाने।
अब इङ्ल्यान्डसँग जिते भए त स्योर जान्थ्यौँ, तर अझै पनि जान्छौँ भन्ने फुल चान्स छ। तर आज जित्नु पर्यो, आज जित्यो भने वेस्ट इन्डिजलाई त 100% जित्छौँ।
अब तपाईँ यहाँ भारतमा बस्नुभएको छ यति लामो समयदेखि होइन, अब नेपालमा पनि क्रिकेट खेलिन्छ, नेपालले पनि यो लेभलमा क्रिकेट खेल्छ भनेर तपाईँहरूको बिचमा चर्चा हुन्छ कि हुँदैन?
हुन्छ नि सर, हामीहरूका बच्चाहरूकै हामीहरूले यहीँ हालेछौँ क्लबमा, यो बच्चा जान्छ, ऊ यो एकाडेमीमा जान्छ बच्चाहरूलाई, किनकि फ्युचरको लागि हामी पनि केही न केही अब उहाँको दिपेन्द्र सिंह एरी भयो, गुलसन झा भयो, यहीँबाट सिकेर गएको हुन्।
हामी त यो हामीले पनि यो क्रिकेट एकाडेमीमा हालेका छौँ यो बच्चाहरूलाई, यो फ्युचरका नेपाल प्लेयर हुन् यिनीहरू।
त्यो हामी पनि चाहन्छौँ कि हाम्रो बच्चाहरू यहीँबाट सिकेर केही गरौँ न अगाडि गएर।
सोमपाल कामी
अहिले त राम्रो फेम निकालिदिनु भएको छ पारस खड्का सरले, कि एमपिएल निकालिदिनु भएको छ, जो अगाडि बढ्नुको लागि चान्स मिलिरहेछ। त्यसै कारणले हामीले पनि बच्चाहरूलाई साथ दिइरहेछौँ कि वर्ष अगाडि बढौँ।
अरू यहाँको भारतीयहरूसँग कुरा हुँदाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरूले नेपालको क्रिकेटको बारेमा, केही उहाँहरूले जानकारी छ?
उनीहरूलाई अहिलेसम्म थाहै थिएन। अस्ति इङ्ल्यान्डसँग 4 रनले हान्दाखेरिमा त धेरै, साउथ अफ्रिकासँग 1 रनले हार्दाखेरि नेपाल पनि रहेछ एउटा टिम भन्ने बल्ल बल्ल थाहा भइरहेछ नि।
टक्कर दिने ठुल्ठुलो होइन, त्यस्तो राजा त्यो नेसनसित खेल्ने एउटा बलियो एउटा होइन गोर्खाली टिम पनि तयार भइसक्यो है। जो ब्रिटिसलाई हराएको थियो यो इङ्ल्यान्डलाई पनि हराउने थियो, अङ्ग्रेजहरूलाई पनि
यसो टिम राम्रो छ भनेर इङ्ल्यान्डलाई हराइदियो भए त बहुत राम्रो हुन्थ्यो। एकदम
भनेपछि क्रिकेटको कारणले नेपाल चिनिँदैछ भन्दा तपाईँहरूलाई पनि खुसी?
चिनिँदैछ, 100% विश्वमा चिनिँदैछ क्रिकेटको कारणले।
एकदम एकदम हामी त खुसी छौँ,
यो आज बहुत ढिलो भइहाल्यो। यो 10 वर्ष पहिला हाम्रो पारस खड्का सरले 2014को वर्ल्ड कप जो खेले थिए, त्यो वर्ल्ड कपदेखि लिएर अफगानिस्तान र हाम्रो सँगै आएको टिम हो। तर अफगानिस्तान आज कहाँ ग्रोथ गरिसक्यो, तर हाम्रो टिम धेरै पछाडि रहिहाल्यो थियो। फेरि पनि ठिकै छ, केही बिग्रे छैन, अझै पनि 2-4 साल छ, आउँछ लेभलमा आउँछ।
होप छौँ हामी एकचोटि वर्ल्ड कप उचाल्नेछौँ हामी, टि२० पनि अनि 50 ओभरको त्यो
हस्
विश्वकप पनि।
विश्वकप पनि।
हस्, धन्यवाद धन्यवाद
ल, thank you.
नमस्कार। ल।
धन्यवाद।
म सुदूरपश्चिम असमबाट।
असमबाट हुनुहुन्छ। अनि यहीँ बस्नुहुन्छ कि यसको लागि आउनुभएको?
होइन, म यहाँ इन्डिया बस्छु, बस्नु चाहिँ मध्य प्रदेश बस्छु, त्यहाँबाट 2 दिन लागेर यहाँ म्याच हेर्न आएको। अस्ति इङ्ल्यान्डको म्याच पनि हेरेको, आजको पनि हेर्नलाई यहीँ बसेको।
अब बाँकी म्याचहरू
बाँकी म्याचहरू नि हेर्ने प्लान छ, अब हेरौँ कस्तो हुन्छ।
कस्तो हुन्छ? अब आजको चाहिँ आशा चाहिँ कस्तो छ त?
आजको आशा छ कि जित्छ भन्ने आशा चाहिँ छ, तर इटली पनि राम्रै खेलिरहेको होइन, उसले पनि राम्रै क्वालिफाई गरेर आएको टिम हो, उसलाई पनि हामीले त्यो उ गर्नु भएन, राम्रै खेल्छ, तर तैपनि अब फेभर नेपालमै हो, जित्नुपर्छ भन्ने होप चाहिँ छ।
तपाईँको भाषामा भनिदिनु त।
हाम्रो भाषामा सुदूरपश्चिममा एकदम हामी राम्रो खेल्नेछौँ, जित्नेछौँ र
सुपर एटमा जानेछौँ।
सुपर एटमा जानेछु, दुनियाँलाई देखाउनेछु नेपाल पनि एउटा अन्डरडग टिम राम्रो माथिसम्म आछ भनेर एकदम चिन्ने छ दुनियाँ।
तपाईँहरूको सुदूरपश्चिमको एउटा चाहिँ छ नि त, हो त्यो त्यसमा भनिदिनुहोस्।
ए सुदूर
सुदूरपश्चिमको एउटा चाहिँ तपाईँको एनपिएलको टाइममा एकदम चर्चित थियो नि।
हजुर हजुर, खेल्नु पऱ्यो, लड्नु पऱ्यो, जित्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। जय नेपाल।
Thank you. आजको खेल हेर्न त तपाईँहरू त समूह नै बनेर आउनु भएको रहेछ होइन? आज चाहिँ कस्तो आशा गर्नुभएको छ?
आज त अब सबैले धेरै राम्रो आशा गरिरहेछौँ न, अब हेरौँ के हुन्छ।
हजुर,
अस्ति चाहिँ धेरै हुनुहुन्थ्यो, आज अलिक कम देखिरहेको छु मैले चाहिँ।
फेरि आजको जित्यो भने फेरि अर्को पर्सि आउने गरी हो कि?
हजुर, त्यस्तै त्यस्तै छ।
हजुर, हजुरको नाम भनिदिनुहोस् न।
कमला अधिकारी।
हजुर, कहाँदेखि हुनुहुन्छ?
हामी नेपाली इटहरीदेखि, तर यहीँ बस्छौँ।
यहाँ कति भयो यहाँ बस्नुभएको चाहिँ?
22-23 वर्ष भयो।
22-23 वर्ष। नेपाल त पहिलोचोटि यहाँ आएर खेलिरहेको छ होइन, यो नेसनल टिमले नै खेलिरहेको छ। कस्तो हुँदो रहेछ एउटा विदेशमा, विदेशी भूमिमा आफ्नो टिमले आएर खेल्दाखेरि चाहिँ?
ए राम्रो हुन्छ, गर्वको कुरा हो यो, खुसीको कुरा।
अस्तिको खेल हेर्नुभयो?
नै हेरिनौँ, टिभीमा हेरेको।
टिभीमा त हेर्नुभयो होला?
अनि यहाँ एकजना भाइ दाई हुनुहुन्छ नि, उहाँ कराएको चाहिँ हेरेको, आज चाहिँ प्रत्यक्ष देखियो क्या हामीले चाहिँ, रमाइलो लाग्यो। उहाँसँग दुई चारवटा भिडियो बनायौँ। अनि उहाँ भाइहरू चाहिँ आउनुभएको उहाँदेखि, उहाँहरूले ल्याइदिनु भएको गिफ्ट हो यो चाहिँ हाम्रो लागि।
भनेपछि अब योभन्दा अगाडि नेपालको म्याच हेर्नु भएको थिएन यसरी ग्राउन्डमा आएर?
नै।
भनेपछि त जुरेछ नि त आज। हजुर, हस्, धन्यवाद।
जुरेछ, राम्रो छ जुर।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो प्रवेश चाहिँ
हजुर, कस्तो लागिरहेछ अब आज, कस्तो होला भन्ने आशा छ?
मलाई लाग्छ कि आज जित्छ, पक्कै जित्छ जस्तो लाग्छ, किनकि राम्रो खेलेको छ अस्ति पनि धेरैले होइन थोरैले हारेको थियो, त्यसो भएर अहिलेसम्म आशा छ।
आशा छ।
हजुर,
हजुर, यहाँ चाहिँ कति भयो बस्नु भएको?
म बसेको त 30 वर्ष जति भइसक्यो है। हजुर,
अब नेपाल पनि क्रिकेटको कारणले चिनिँदैछ भन्ने जस्तो देखिन्छ।
डेफिनेटली चिनिन्छ यस्तै। हजुर।
हस्, धन्यवाद। यहाँको नाम भनिदिनुहोस्।
मेरो टार्जन अधिकारी।
हजुर हजुर हजुर
हामी चाहिँ हस्बेन्ड वाइफ, हामी चाहिँ करिब 22-23 वर्षदेखि मुम्बईमै छौँ बसोबास।
हजुर
अनि यो म्याच हेर्ने मौका नेपालले आएर यहाँ म्याच खेलेर हामीले म्याच हेर्ने मौका पाएका छौँ, त्यसमा हामी धेरै खुसी छौँ।
हजुर।
आज 100% हामी जित्छौँ, हामी जित्छौँ।
जित्छौँ है।
र आज र सन्डे पनि हामी होप हाम्रो, किनभने आजको म्याचले बताउँछ सन्डे जित्ने नजित्ने, तर सन्डे पनि जित्ने हाम्रो 100% होप छ र जित्छौँ हामी।
विदेशी भूमिमा आफ्नो टिम आएर खेल्दाखेरि चाहिँ के फरक हुने रहेछ?
गर्व, योभन्दा ठुलो गर्व हामीले के हुन्छ, विदेशी भूमिमा त्यो पनि बम्बईको वानखेडे स्टेडियममा आएर नेपालको टिमले म्याच खेल्नु भनेको एउटा हाम्रो गर्वको कुरो हो। यति ठुलो मैदानमा आएर हामी नेपाली टिमले खेल्नु भनेको हामीलाई ठुलो गर्वको कुरो हो। हामी 100% जित्छौँ, होप छौँ हामी।
हस्, धन्यवाद। यहाँको नाम भनिदिनुहोस् न।
मेरो सार्थक थापा।
हजुर, अनि यो म्याच अगाडि हेर्नुभयो कि छैन?
छैन, हिजो हामी जस्ट नेपालबाट आइपुगेको यही म्याचको लागि स्पेसली।
हजुर, अब आजको कस्तो छ फिलिङ चाहिँ, कस्तो आइरहेछ?
आज क्वाइट राम्रै खेल्छ होला, होप नेपालले केही सुधार आज राम्रै हुन्छ होला गेम।
कस्तो भइदियोस् भन्ने तपाईँ चाहनुहुन्छ? कहीँ मतलब खेलमा कहिलेकाहीँ भन्छौँ नि हामी, अस्ति 4 रनले हारियो होइन, अलिकति मिहिनेत नपुगेको या अलिकति अनुभव नपुगेको भन्ने चर्चाहरू पनि चलिरहेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
मेहनत नपुगेको भन्दा नि अब त्यो त लक भन्नु पऱ्यो, अब नेपालको लक। अब होप आज चाहिँ एकदम बेस्ट देला भन्ने आशा छ, त्यही भएर हामी सपोर्ट गर्न आएको नेपालदेखि है।
न अस्ति हामी हारेको छैनौँ,
अस्ति।
हजुर
अस्ति हामी हारेको छैनौँ नि। त्यहाँसम्मको लक्ष्य नै हाम्रो धेरै ठुलो उपलब्धि हो क्या त्यो। त्यहाँ पुग्नु भनेको नि सानो चान्चुने होइन क्या।
हजुर,
इङ्ल्यान्डको टिमसँग हामी 4 रनमा पराजित हुनु भनेको सानो कुरो होइन क्या। हामी 100% त्यो पनि म्याच हामीले जितेकै हौँ।
यहाँको नाम भनिदिनुहोस्।
मेरो विनोद अधिकारी, घर इटहरी, इटहरीबाट अब यही म्याचको लागि अब हिजो त आइपुगेको हामी, एकदम खुसी लागेको छ।
हजुर, हजुर, कस्तो लागिरहेछ त नि? हजुर हजुर
यहाँ मेरो दाइ हो, दाइ भाउजूसँगै हामी उहाँबाट साथीहरू आएको छौँ होइन, यही म्याचको लागि आएको।
हजुर
अब आजको म्याच हेर्छौँ, अब आइतबार हेर्छौँ हामी होइन।
हजुर,
अब जित्दै गयो भने बा के हो के हो, फाइनलै लिएर जाने हो कि त्यो पनि टुङ्गो छैन त्यहाँ।
हस्, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम सन्तोष ढकाल।
हजुर, सँगै आउनुभएको?
सँगै हामी तिनजना चाहिँ सँगै आएको आजको म्याच हेर्न भनेर इटहरीबाट आएको हामी, नेपाल इटहरी।
हजुर हजुर हजुर। अब आज इटालीसँग खेल्दैछ, उनीहरू पहिलोचोटि विश्वकप खेल्दैछन्, हामी तेस्रो पटक खेल्दैछौँ। कस्तो खालको केही दिमागमा केही चलिरहेछ कि अब गएर जस्तो हुन्छ गेम हेरौँ भन्ने होला?
होइन, आज त जित्नै पर्नेछ नेपालले। आज जितेन भने चाहिँ फेरि तपाईँको आउट हुन सक्ने सम्भावना प्रबल हुन्छ। त्यही भएर होप आज चाहिँ सबैले प्रे गरौँ नेपालले चाहिँ राम्रैसँगले जितोस्।
र अरू अरू गेममा पनि हेर्नको लागि अलिकति रमाइलो होस्।
हस्, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् अनि के भनेर जोसिएर बस्नु भएको छ त्यो पनि भनिदिनुहोस्।
नमस्कार, मेरो नाम रेसु विश्वकर्मा हो।
हजुर
म महोत्तरी जिल्लाको बर्दिवासबाट आएको हो।
हजुर,
म खास भन्नुहुन्छ भने क्रिकेटको पुजारी।
पुजारी।
अनि हजुर मेरो लागि भन्नुहुन्छ भने पारस खड्का भनेको भगवान्, म उहाँको भक्त हुँ।
हजुर,
एउटा उदाहरण यहाँ
77। ओहो ल, पारसको कारणले।
पारसको कारणले। अब अरू कुरा सुन्नु, मेरो पसलको नाम पनि पारस स्पोर्ट हाउस राखेको छु।
हजुर,
मेरो पारस खड्काको कारणले।
पारस खड्काकै कारणले।
मेरो नाम पारस होइन, मेरो नाम रेसु हो। त्यति मात्रै होइन, पछि मेरो छोरो जन्म्यो, छोरोको नाम पनि पारसै राखेको छु।
त्यति भक्त तपाईँ किन त्यो चाहिँ?
त्यति भक्त हो म। पारस खड्का जति राम्रो खेलाडी हुनुहुन्छ नि, त्योभन्दा राम्रो क्याप्टेन्सी हुनुहुन्छ, क्याप्टेन हुनुहुन्छ। जति राम्रो क्याप्टेन हुनुहुन्छ त्योभन्दा डबल ह्युम्यान बिङ राम्रो हुनुहुन्छ क्या।
तपाईँ भेट्नु भएको छ उहाँलाई?
भेटेछु, एकचोटि हाई गरेछु, भेटेर भेट्दाखेरि तपाईँको यस्तो लाग्दैन कि उहाँ एउटा सेलिब्रिटी, हामी सामान्य एउटा दाजुभाइ जस्तो लागेर त्यो आत्मीयता छ क्या। अनि एउटा कुरा अर्को मलाई पारस खड्का के सबभन्दा ठिक लाग्छ भनेदेखि, जहिले हारे पनि मैले गर्दा हारेको भन्नुहुन्छ उहाँले, त्यसको जिम्मेवारी आफू लिनुहुन्छ। जित्दाखेरि टिमले गर्दा जितेको भन्नुहुन्छ। त्यो सानो शब्दले म र हामी भन्ने शब्दले धेरै फरक पार्छ। त्यो एउटा कुराले गर्दाखेरि मनमा गाडेको। अब म पुजारी, उहाँ भगवान्, क्रिकेट मेरो लागि धर्म हो, त्यही कारणले हो।
ल, अब आजको चाहिँ के छ त अपेक्षा?
आज त अब जित्नै पर्छ, अब जित्छ नि केटाहरूले। अस्ति पनि जितिसकेको थियो, अब त्यो भाग्यले गर्दा नभएको भनौँ न, एउटा संजोगले गर्दा नभएको केही छैन। सबै चिज एकैचोटि पायो भने कुनै चिजको आशा पनि हुँदैन, पाउने सपना पनि बाँकी रहँदैन। त्यही भएर स्टेप स्टेप पाएको त्यो पनि राम्रो हो, एउटा आफ्नो कमी कमजोरी पनि थाहा हुन्छ। त्यही भएर पनि होला भगवान्ले एकैचोटि नदिन खोजेको, किनकि एकैचोटि दियो भने त मान्छे आत्तिन्छ नि त,
आतिन्छ पनि मातिन पनि सक्छ।
मातिन्छ सक्छ, खेलाडी पनि मातिन सक्छ होइन। इङ्ल्यान्ड जितिसकेपछि त अरू त के हो भने घमण्ड पलाउला, स्टेप स्टेप गरेर जानुपर्छ। अब त्यही हो, समयभन्दा छिटो र भाग्यभन्दा धेरै कसैले पाउँदैन, त्यही भएर पनि होला सायद। जे छ जे भयो राम्रै भयो, तर खेलाडीहरूले आफ्नो प्रयास गर्नुभयो, त्यतिसम्म पुऱ्याउनु भयो, मन जित्यो। हामी अब त्यत्रो नेपालमा खर्च गरेर भन्दा जस यति टाढाबाट आउँदाखेरि पनि मन सन्तुष्टि भयो क्या। जित हार भनेको आफ्नो ठाउँमा छ। आजको म्याच पनि जित्ला हार्ला, मलाई त्योसँग मतलब भएन, खेलाडीले कसरी खेल्छ भन्ने कुरा इम्पोर्टेन्ट हो क्या।
त्यो चाहिँ बढी
किनकि हामी जति दुःखी छ त्योभन्दा बढी त खेलाडी दुःखी हुनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि बस राम्रो खेलोस्, जित हार भनेको भगवान्को हातमा छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् सर, ल धन्यवाद।
तपाईँ केही भन्न चाहनुहुन्छ
म
आजको खेललाई लिएर?
आज खेला लिएर आज जित्नै पर्छ, किनभने जित्नुपर्ने दबाब पनि छ होइन। त्यसैले जे होस् आज आशा छ एकदम।
आशा पनि छ। के नाम हो तपाईँको?
मेरो नाम चाहिँ आर्जन बर्देवा, बर्देवा महोत्तरी सँगै आउनु भएको।
हजुर, कहाँदेखि हुनुहुन्छ? सँगै आउनुभएको? अब बाँकी खेल पनि हेरेर जानुहुन्छ?
पुरै खेल हेरेर जाने हो।
ए हस्, धन्यवाद।
त्यति मात्रै होइन, पुरै फोटोमा मेरो प्रोफाइल हुन्छ नि, त्यसमा उहाँको पूजा गरेको अगरबत्ती राखेको फोटो हालेको छु।
ए बाफ्रे बाफ, तपाईँको नम्बर दिइरहनु त मलाई।
मेरो नम्बर यही छ सर, यही राख्नु
ए ल, यो म राख्छु ल। तपाईँ त अब नेपाली क्रिकेटलाई एकदम नजिकबाट फलो गर्ने, आर्टिकल पनि लेख्नुहुन्छ होइन? आजको यो वर्ल्ड कपमा नेपालको जर्नी तपाईँको दिमागमा चलेको कुराहरू के के छ त?
अब जर्नी हामीले चाहिँ क्रिकेट फलो गर्न थालेको चाहिँ 2014 वर्ल्ड कपबाट हो। त्योभन्दा अगाडि पनि फलो त गरिन्थ्यो, तर त्यो लेभलको क्रेज थिएन होइन। हामीले चाहिँ अब इन्डिया, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्तो कन्ट्रीलाई सपोर्ट गरेर या तिनीहरूको गेम हेरेर चाहिँ हामीले चाहिँ क्रिकेटको अब एउटा फ्यान भएको नाताले होइन त्यो थियो। तर नेपालले चाहिँ वर्ल्ड कपमा बिस्तारै क्वालिफाई हुँदै गएपछि र राम्रो पर्फर्म गर्दै गएपछि अब हाम्रो पनि इन्ट्रेस्ट लेभल त्यही अनुसार चाहिँ बढ्दै गयो होइन। अब अहिले लास्ट गेम हाम्रो इङ्ल्यान्डसँगको जुन हिसाबले नेपालले पर्फर्मेन्स गर्यो त्यसले चाहिँ हामी फ्युचर राम्रो छ भन्ने आशावादी छौँ र अब आउने म्याच पनि धेरै राम्रो हुन्छ भन्ने चाहिँ एकदम होपफुल छौँ।
जोडी नै आउनु भएको छ, तपाईँ चाहिँ के सोचेर आउनुभएको आज?
म चाहिँ 14 फेब पनि हो, आउँदैछ, त्यो पनि सेलिब्रेसन हुन्छ। अब आफ्नो कन्ट्रीले पनि खेल्दैछ, अब यसो सपोर्ट गरौँ भनेर।
एकचोटि आफ्नो परिचय पनि बताइदिनु पर्यो।
ए हजुर हस्। अब पहिले पनि मैले इन्टरभ्यू दिएको छु होइन।
हजुर
मेरो नाम चाहिँ मुकेश थापा।
हजुर
अहिले चाहिँ म अफगानिस्तानमा युएनमा काम गर्छु होइन।
हजुर
अब त्यो आफ्नै बिदा मिलाएर जहिले गेम पर्छ होइन, पाइक पर्ने गरेर त्यही अनुसारले बिदा चाहिँ मिलाएर चाहिँ आउने गरेको छु होइन।
हजुर हजुर
अब त्यही हो, कन्टिन्यू काम गर्छु होइन। अनि बेला बेलामा यसरी नै क्रिकेट परेछ भने मिलेसम्म आउने गरेको छु।
हजुरको पनि परिचय भनिदिनुहोस्।
मेरो नाम रेवा आचार्य, म चाहिँ काठमाडौँमा बस्छु, मूलपानी।
हस्, धेरै धेरै धन्यवाद। त हामीले वर्ल्डमा जहाँसुकै गए पनि देखिहाल्न पाइन्छ होइन।
हजुर हजुर।
लास्ट टाइम पनि हामी भेटेको, आफ्नो नाम पनि भनिदिनुहोस् अनि आफ्नो प्लान पनि भनिदिनुहोस् अनि म्याच कस्तो होला?
म विनोद विकास सिमखडा, अहिले लन्डनबाट आएको। यो मेरो तेस्रो वर्ल्ड कप, नेपालको जस्तै तेस्रो वर्ल्ड कप। म बङ्गलादेशमा पनि थिएँ, वेस्ट इन्डिजमा पनि थिएँ र अहिले यहाँ पनि छु। अस्ति फर्स्ट म्याच पनि हेरियो होइन। नेपालको म्याच जहाँ जहाँ हुन्छ म त्यहाँ त्यहाँ जान्छु। अब अस्तिको म्याच अलिकति अन्त्य अलिकति दुःखद भयो। अब आज त्यो सुधारिनेछ पक्कै पनि। अब वेस्ट इन्डिजसँग हामीले चाहिँ राम्रो प्रदर्शनको अपेक्षा गरेका छौँ। अब यसले गर्दाखेरि चाहिँ आज 2 पोइन्ट लिएर आएपछि हिजो जुन म्याचको समीकरण बनेको छ त्योले गर्दाखेरि हामीलाई चाहिँ सहयोग हुनेछ। अब बाँकी दुई खेल जुन छ, आजको खेलपछिको दुई खेल पनि हामीले चाहिँ जित्नुपर्छ। आजको जित्छौँ भन्नेमा म 100% ऊ छु, आशावादी छु।
आशावादी हुनुहुन्छ?
अब स्कटल्यान्ड र वेस्ट इन्डिजलाई पनि, वेस्ट इन्डिजलाई अस्ति हराएको भएर हामीलाई अलिकति कन्फिडेन्स छ होइन।
आशा पनि।
अब त्यो अस्ति 2-1 सिरिज जितेछ, आज जित्नु झन् इम्पोर्टेन्ट छ वेस्ट इन्डिजसँग। आज मलाई यो वर्ल्ड कपमा जित्नु झन् इम्पोर्टेन्ट छ। अब स्कटल्यान्डसँग हामीले खेलिरहेकै अपोनेन्ट भइहाल्यो उनीहरूलाई। I think यो कन्डिसनमा we can beat them as well. West Indies is the big target हाम्रो। आज चाहिँ we need to get everything right, we will win it, तर we need to be prepare for the West Indies. That's a bigger one.
Sir हजुर, अनि तपाईँको अब प्लान चाहिँ यहाँबाट लन्डन फर्किनुहुन्छ कि नेपाल फर्किनुहुन्छ त?
अब लन्डनै फर्किने हो, उतैबाट आएको उतै जाने। अब म चाहिँ तिनवटा म्याच हेर्नको लागि आएको, पहिलो म्याच हेरिहाल्यो, अब दोस्रो तेस्रो हेर्छु। स्कटल्यान्डको म्याच चाहिँ अब घरमै बसेर अब टिभीमा।
हस्, धन्यवाद।
Thank you so much.
Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au.